खै धेरै स्लो भयो नि त वेब्स, त्यस्तो लैनै गर फेरि सबै त्यो काठको छाना रहेछ क्या, काठको हो कि के को छाना हो, काठ।
तपाईँले जित्नु भएको छ रु।
हजुर 10,000 रुपियाँ। आकाशबाट जुन तारा झर्दैन यस्तो कुराले केही फरक पर्दैन।
हेलो साथीहरू, गुड मर्निङ होइन। अनि हिजो चाहिँ हामी यो खै कुन ठाउँमा आइपुगेको छौँ, यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन, जस म एकछिनमा यो ठाउँको नाम बुझेर चाहिँ भन्छु तपाईँहरूलाई होइन। अनि हामी चाहिँ यो ठाउँमा आएर राति सुतेको थियौँ होइन। यो ठाउँमा चाहिँ एकदम ठिक हो क्या, जाडो पनि छैन गर्मी पनि छैन भन्नाले अब जाडो चाहिँ ठिक ठिकै छ, त्यस्तो साह्रो जाडो चाहिँ थिएन होइन। अनि देख्न सक्नुहुन्छ यहाँ पहाडहरू होइन। अनि यतातिर चाहिँ मैले के देखेँ भने साथीहरू, त्यो ढुङ्गाको छाना क्या, यहाँ चाहिँ इँटाको घरहरू चाहिँ एउटै देखिनँ मैले होइन, सबै ब्लकको यसरी ढुङ्गाको होइन, सबै त्यस्तो मात्रै देखेँ। अनि आज चाहिँ म सबभन्दा छिटो उठिरहेको छु क्या साथीहरू। अनि त्यसपछि म भिडियो अपलोड गर्दैछु होइन। अनि फेरि लाइन गएर वाइफाई फेरि नभएको अवस्था यहाँ चाहिँ होइन। अनि डाटादेखि गर्दैछु, एकदम टाइम लाग्दैछ, त्यही भएर यहाँ बुढीकोदेखि हटस्पट छोडेर भिडियो अपलोड गर्दैछु होइन। अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि हाम्रो ग्रुपहरू कोही पनि उठेको छैन, मै मात्र उठेको छु साथीहरू होइन। ल साथीहरू, फाइनली मेरो बुढी पनि उठिसक्यो है। यता हेर, good morning.
Good morning.
Good morning Susmita.
Good morning.
छोरी मान्छेहरू भएर अलिक छिटो उठ्नु होइन, तर म चाहिँ छिटो उठेँ क्या। त्यस्तै हो छोरी मान्छेहरू, आजकलको छोरी मान्छेहरू यस्तै हो, 9, 10, 9 बजी उठ्दै उठ्दैन।
के बितेको छ हौ नानी रुयो तिम्रो?
होइन होइन खाऊ। अनि हाम्रो चाहिँ टक्क चिया पनि आइसक्यो है साथीहरू। अनि टक्क चिया खाँदै यताको भ्यू हेर्दै,
तर पनि के बुढा छिटो उठ्ने भनेको हाम्रै ग्रुप हो नि, उता अर्को ग्रुप त कति बजी उठ्छ थाहा भएन।
हो ओभर ढिलो उठ्छ है।
अनि उठ्छ नि रेडी हौ रेडी हौ दिँदैन
अनि आज हामी के खाना खाएर गइन्छ कि त्यत्तिकै खाना नखाइजाउँ होला है, कतै अरू ठाउँतिर खाउँला, ढिलो हुन्छ फेरि 10, 11 बजिहाल्छ होइन।
थाहा छैन मलाई।
अब हामी 3जना उठिसक्यौँ है साथीहरू, अब 2जना बाँकी छ। बुढाबुढीहरू अब कतिखेर उठ्ने हो, उठेपछि हामी कहाँ कहाँ जान्छौँ के गर्छौँ भनेर त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाइ नै हाल्नुहुनेछ होइन। मेरो बुढी एकदम रेडी भइसक्यो। यहाँ चाहिँ फेरि मैले के सुने भने यहाँ चाहिँ 12 बजेसम्म मात्र घाम लाग्छ अरे, त्यसपछि सब घाम निप्छ अरे, त्यसपछि फेरि जाडो जाडो हुन्छ अरे। किन भन्दाखेरि अब हेर्नु नि सबै वरिपरि पहाड छ नि त, अनि घाम त अब यस्तो घुम्दाखेरि सबै पहाडले छेक्छ। अनि 12 बजीसम्म मात्र घाम छ अरे, जति सक्दो हामी यहाँदेखि ताप दिनुपर्ने हुन्छ, फेरि जाडो हुन्छ है। ल ओके साथीहरू, अहिले चाहिँ अब हामी यहाँदेखि लाग्यौँ है। अब एकछिन अलिकति पर चाहिँ हामीलाई खानाको व्यवस्था भनिदिनु भएको छ होइन। अनि त्यहाँ गएर खाना खान्छौँ। झोलासोला प्याक भइसक्यो, सबैजना गइसक्यो, म एक्लै बाँकी छु। हाम्रो चाहिँ यहाँ बिदाई सम्मान कार्यक्रम हुँदैछ साथीहरू होइन, यत्रो लाग्यो है।
ल हेर म्याग्दीको मान्छेहरू है, म्याग्दी अलिकति बस्नु पर्यो, खाने मात्र होइन, अनि बाटो नि बनाउनु पर्यो राम्रोसित।
आमा मान्छेहरू हेर्नु नि,
जता
हामी बस्दा चाहिँ होटेलमा बसेको, एकदम दामी उयो गर्नुभयो क्या, स्वागत पनि बिदाई पनि हाम्रो भइसक्यो। अब साथीहरू यहाँदेखि चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। ल ओके साथीहरू, अहिले चाहिँ टक्क हामी अघि जुन भनेको थियो नि यहाँ यता व्यवस्था गरिदिनु भएको छ एकजना ब्रदरले खानाहरू भनेको हो, त्यहीँ आइपुग्यौँ होइन। सो हाम्रो यहाँ पार्क भइसक्यो, अब चाहिँ हामी टक्क भित्र छिर्दैछौँ है। के हो फेरि मेरो बुढीलाई, के हो मेरो बुढीलाई
ल एकचोटि यहाँ
मैले नेपाली भएर हाँस्न पाऊ भनेको चुप भयो, यत्रो मुखले चुप भयो।
कसले?
ए हेर न, यत्रो मुखले मलाई
के भन्यौ तिम्रो बुढालाई मैले यत्रो मुखले चुप भने
ल ओ
के गर्छौ त नि, के गर्छौ? खेल्ने भयो नि खेलौँ।
ल साथीहरू खाना आइपुग्यो। यो चाहिँ मार्सी चामल र फर्स्टचोटि खाएको मैले गाइस है।
अलिअलि रातो रातो हो, छिर्के पिर्के हो, तर अब क्यामेरामा कस्तो देखिँदैछ थाहा छैन, तर मेरो
टक्सेर हो।
ल साथीहरू अहिले चाहिँ खाना खाएर टक्क म चाहिँ शीतलमा बसिरहेको छु, किनभने बाहिर लास्टै घाम छ है। यता फोटो खिच्ने कार्यक्रम हुँदैछ। अनि यहाँ चाहिँ मकैहरू चाहिँ मलाई दामी लाग्यो, हेर्नु न। यस्तो त हाम्रोतिर मकै त फल्छ, तर हाम्रोतिरको मकैमा चाहिँ यस्तो कोही कुनै कुनैमा मात्र हुन्छ क्या यस्तो कालो। यहाँ त प्रत्येकमा छ यार कालो, हेर्नु न ल, कालो कालो चुप्पाहरू, फेरि कस्तो मजा हो क्या यो। ल फोटो खिच्ने कार्यक्रम हुँदैछ, खिचौँ है खिचौँ।
एकछिन चाहिँ
ए फेरि यहाँ
उहाँ चाहिँ मेरो बुवा है त।
ए हुन्छ ओके स्टार्टिङ
अभी चाहिँ अलि मात्रै के लाउँछ अहिले।
थोर थोर यहाँ चाहिँ टक्क टिका सिका लाउने कार्यक्रम हुँदैछ है।
वेस्टर्न टाउन होटलले तपाईँलाई स्वागत गरेको छ।
ल धन्यवाद धेरै धेरै।
उन्नति प्रगति गर्नु होला।
हस् बुवा धन्यवाद, मिठो मिठो खाना खुवाउनु भयो, ल खुसी लाग्यो त्यो पनि।
अर्को पनि आउनुहोस्।
अनि सबैजनालाई thank you so much है।
हजुर, उहाँकै भाउजू हो।
ए अब चाहिँ थोरै मात्र लगाइदिनु टक्कै।
यो अबिर हो, सिन्दुर होइन है नानी।
यहाँ चाहिँ अब टिका सिका लगाउने कार्यक्रम हुँदैछ है। ल लगायत यहाँ चाहिँ टिका सिका लगाउने कार्यक्रम हो। टिका त फेरि खतरा छ नि त आमा मन्जुलिका।
ल ठिक छ।
कस्तो लागिरहेछ स्वागत हुँदाखेरि? तर तिम्रो त खै टिका दिएको? ए तिम्रो त कपाल पछाडि भएर दामी भएछ नि त टिका त।
ल मेरो होटेलमा चाहिँ स्वागत है त, वेस्टर्न टाउन होटेलमा दाइ।
मेरो त यार।
ल ल दाइ,
ल अर्को। ल ओके साथीहरू, अहिले चाहिँ हामी यहाँदेखि टक्क लाग्यौँ है। यहाँ चाहिँ सामान कार्यक्रम गर्नुभयो, खानासाना मजाले मिठो खुवाउनु भयो, एकदम खुसी लाग्यो है, एकदम रमाइलो क्या यहाँको चाहिँ। जस यहाँको यो बाटो आउँदाखेरि यहाँको होटेल वेस्टर्न टाउन भन्ने होटेलमा चाहिँ छिर्नु नबिर्सिनु होला है साथीहरू। Okay bye bye. यहाँको मान्छेहरू सबै रमाइलो क्या साथीहरू, सबै रमाइलो, एकदम मजा आउने क्या। यता बोलाउनुहुन्छ उता बोलाउनुहुन्छ। अब यहाँ महिला समूहको खै के भन्ने समूह, महिला समूह होला, उहाँ पनि हामीलाई स्वागत गर्ने भन्नुभएको छ यहाँहरू हो होइन। अनि माथि चाहिँ अलिकति अप्ठ्यारो बाटो भएको कारणले गर्दाखेरि चाहिँ यहीँ बाटोमै गर्नु न भनेको, अनि हुन्छ भन्नुभयो। अनि यसो यहीँ बाटोमा चाहिँ हामी अब यहाँदेखि चाहिँ हामी फेरि लाग्छौँ है।
भाउजू आज कहाँसम्म रे? हजुर तक्सेरासम्म हो।
तपाईँहरू छिटो आउनु त यहाँ।
ड्रोन उडाउनु भएन?
उडाइयो।
उडाउनु भयो, हेर्न पाइन्छ। कति धेरै भयो पहिले आउँदा एकपटक मात्र जानुभयो, देख्नै पाइएन। ड्रोन उडाउनु हुन्छ कि भन्ने खतरा आएको थियो।
ल फुपू छिटो आउनु, छिटो छिटो छिटो।
यो चाहिँ आमा समूहबाट आउनु भएको रहेछ है साथीहरू।
समूहको नाम के रे? निश्चित दलित महिला सङ्घ होइन?
ओके ल।
नजानु हुन्छ।
यसमा चाहिँ फलो गर्नु होला सबैजनाले। Okay done done. फेरि डाँडा सट्ट चढेको थियौँ साथीहरू अघि हामी होइन, फेरि अहिले चाहिँ टक्क डाँडा अब हामी झर्दैछौँ है अहिले चाहिँ। हेर्नु त गाउँ कस्तो दामी देखेको। Nice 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 nice. आमामा गाइस, यहाँदेखि पो झन् मजाले देखिँदो रहेछ हेर्नु त। भा यार, लैनै घर है। फेरि सबै त काठको छाना रहेछ क्या, काठको हो कि के को छाना हो? काठकै हो सबै। ए काठ अरे, सरी, सिमेन्टीको कि ढुङ्गाको छाना रहेछ क्या, एक दुईवटा टिनको रहेछ। कस्तो बबाल देखेको आमामामा, सबै अगाडि मकैहरू फेरि है, पहाडहरू नि माथि यार। यहाँदेखि हिउँ झऱ्यो भने त बा कस्तो मजाको यार। अहिले चाहिँ होइन साथीहरू, हामी चाहिँ यो राजमार्ग रोड लुकुम रुकुम भन्ने ठाउँमा आइरहेछौँ होइन। यो ठाउँको रहेछ क्या, लुकुम पनि रुकुम पनि है। अनि मलाई यहाँको यो चाहिँ यस्तो बाबा लाग्यो म्याकुरी, हेर्नु न यार, अझ चित्त बुझेको छैन यार मलाई यार। ए कालै मकै त यहाँ रहेछ नि त साथीहरू। अनि यहाँ चाहिँ त्यो उन उयो गर्नु हुँदो रहेछ होइन। ल साथीहरू, यहाँ चाहिँ टक्क चिया पनि भयो। अनि यता हाम्रो यता सरहरूले सुन्तला पनि दिनुभयो क्या, दामी सुन्तला अरे। ल बा, के साह्रो बाजेको दुईजना के हो?
तिम्रो र मेरो ब्रेकअप कि होइन?
हाँ
I think I'm gonna break up with you right now. You I think, oh my god.
oh
I think I'm gonna break up with you right now. Oh, I don't care. Cause you don't love me. Oh, yes, I know. I don't like you. Get out, you bitch.
इङ्ग्लिसमा झगडा पर्दैन साथीहरू यहाँ, अब के गर्नु र, अब झगडै पर्छ त नि होइन।
Why would you swear on me?
अब हामी टक्क चिया खान्छौँ अनि टक्क सुन्तला, चिया सुन्तला।
Why you telling me? Why?
आम्मा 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 आम्मा, मैले ढुङ्गाको छाना भनेको थिएँ नि साथीहरू, त्यही हो।
मैले फेरि
यहाँ हेर्नु नि, यस्तो पातलो पातलो यस्तो दामी दामी मिलेको ढुङ्गाकै टाली, मार्बल टालीहरू सबै त्यस्तै छ क्या। यहाँ पनि त्यस्तै छ होइन, कस्तो मजाको। अनि यस्तोकै छाना बनाए, यस्तोकै छाना छ क्या सबै घरतिर चाहिँ, यस्तोकै छाना मात्र छ क्या। मैले अघि माथिदेखि देखाउनु भनेको थिएँ, माथि म त्यो समय छेउमा चाहिँ पुग्नु सकेको थिइनँ क्या। सबै यतातिर इँटाको घर भेट्नु तपाईँहरूले गाह्रो पर्छ, ढुङ्गाको अनि यस्तोको छाना कस्तो पातलो पातलो कस्तो दामी छ नि त हेर्दै। सबै मार्बल ग्रिनेट टालीहरू जस्तो क्या। ल ओके साथीहरू, हामी चाहिँ यो ठाउँदेखि लाग्यौँ लुकुम अरे क्या यो ठाउँको नाम चाहिँ होइन। रुकुम चाहिँ खै के जिल्ला के के पर्दो रहेछ होइन, अनि लुकुम चाहिँ ठाउँको नाम त्यस्तै सुने होइन। अब यहाँदेखि चाहिँ हामी लाग्यौँ चिया सिया सुन्तला सुन्तला खाएर। अनि मैले साथीहरू अघिदेखि भनिरहेको छु है, मेरो इन्स्टा आइडी चाहिँ यहीँ छ, देखिराख्नु भएको छ छैन? यहीँ छ, यहीँ यहीँ यहीँ। सबैजनाले फलो गर्नु होला, मेरो नयाँ इन्स्टाग्राम आइडी हो। ओके, अनि यसमा चाहिँ तपाईँहरूले होइन, अब हामी कतै जाँदाखेरि कतै जानुभन्दा अगाडिको फोटोहरू होइन, अब रिल्सहरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अनि ए यहाँ आएको रहेछ, यहाँ गएको रहेछ भनेर युट्युबभन्दा अगाडि थाहा पाउनु सक्नुहुनेछ क्या। किनभने हामी युट्युबमा भिडियो हाल्नुभन्दा अगाडि चाहिँ हामी टिकटक इन्स्टातिर हाल्छौँ क्या। अनि टिकटक आइडी त अब सबैलाई थाहा छँदैछ होला सायद। अब भाइरस 7611 मेरो टिकटक आइडी हो होइन, मेरो इन्स्टाग्राम आइडी चाहिँ यहीँ छँदैछ। ओके, अब यहाँदेखि हामी लाग्छौँ है त साथीहरू। अहिले चाहिँ हामी टक्क होइन यहाँ रोड छोडेर पनि फेरि माथि लाग्यौँ डाँडातिर है, अफरोड सुरु भयो। त्यही भएर यहाँ भिडियो चाहिँ खासै गरेको थिइनँ मैले होइन। र पनि ए तेरिका कस्तो बाटो हिँड्यो कस्तो बाटो हिँड्यो त त्यो त सोच्नु पऱ्यो नि त होइन। अगाडि मेरो बुढी छ, पछाडि म छु है।
पानी हेर्नु न। म जान्छु ल, आऊ पछि पछि आऊ, आइहाल। आमा के साह्रो हो होइन, बाख्रा हो त हौ, अलिअलि त बुद्धि हुनुपर्ने त यार। भेडा पो एकहोरो लाग्छ त। छस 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 खै खै हा। ए अघि चाहिँ पर मकैहरू सुकाएको थियो, यहाँ चाहिँ त्यो धानको के भकारी कि के बनाएको, ए यहाँ चाहिँ भकारी रहेछ। आज चाहिँ हाम्रो यहीँ वासस्थान हुन्छ है साथीहरू। अब कहाँ बस्छौँ त्यो चाहिँ थाहा छैन, खोज्दैछौँ हामी होटल।
पाहुना घर दुईटा छ भने सुन्दाखेरि यहाँ कुन चाहिँ हो पनि बुक गरिसकेको अरे। हुन्छ म एकचोटि फोन हाल्नु।
हामी आएको ठाउँ चाहिँ यही रहेछ, पाहुना घर होमस्टे है, तकसेरा क्षेत्र पर्यटन गन्तव्य विकास तथा संरक्षण उपभोक्ता समिति।
भनेपछि
हामी यहाँ रहेछ बस्नुपर्ने चाहिँ पाहुना घर है। यहीँ नै खोला पनि रहेछ। म त यता कस्तो यो हाम्रो धरानको यो खत्री धारातिर यसो जाने बाटो छ नि, साइडमा यस्तै छ, यता साइडमा खोला छ नि, त्यस्तै लागिरह्यो क्या मलाई त। जाऊ जाऊ ओइ,
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन
ल यो पनि टिकटकमा आउँछ, म त किन यस्तो गर्छु क्या म।
त्यो नामै नल्याउ न, नाम लिन्छ झन् आउँछ नि।
कङ्ग्रेचुलेसन, तपाईँले जित्नु भएको छ रु
हजुर 10,000 रुपियाँ
ल
500। 500 हो क्या? मैले प्र्याङ्क हानेको खाएको तिमीलाई।
ल
प्रमाण, लु प्र्याङ्क हानेको भन्दा प्रमाण देखाउनु बिहानै बोले।
भिडियो छ, भिडियो छ
ल ल, तर प्रमाण छैन भने त हुनु, चिन्ता नगर, म लिइदिन्छु दादा।
बेबी, हाम्रो प्र्याङ्क, हाम्रो प्र्याङ्क।
ए भइहाल्यो नि अनि।
तिमी उता जाऊ, तिमी ठिक्क भन्न उता जाऊ।
अब
मेरो साथी हो त।
ल बधाई छ, तिमीले जित्यौ, साँच्चीकै जित्यौ।
तिमीले नगरे भए नि जिति नै थियौ क्या जसरी नि जस्तो।
तर तिमीले मेरो मन जितिसकेको थियौ नि त। तिमीले हिजो नि लडाएनौ अनि ल एउटा दिम बहिनीलाई भनेर।
खतरा चलाउने भएछ देख्यौ, यसरी नै हो क्या सिक्ने। अब भन न यहाँ लडाइस् भन्नेहरूलाई गाली गर ल।
2 hours later.
केटी
ए गाली गर्छौ कि भनेर डराउँछु, डराउ होइन साँच्चीकै मन पराउँछु। तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ठुलो धाक अर्कै छ मेरो, पछि पछि नलाग।
ए त्यसो भन्दा मेरो मन रुन्छ नि तिमीले लाको गुण त छ के अरे तिमीले लाको छँदैछ गुण नि गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
सबै तयार भएछ। सानो नानी पार्यौ नि फेला नाबालिग केसमा जलाउने जेल।
मान्छे बोल्नु नै बेकार हो। हामी हाम्रो बच्चा होइन
छन् नाबालिका
रमाइलो भएको छ।
यता होइन उता मन पारौँला, मुद्दा सुद्धा म आफै टारौँला।
हामी त दुईजना भइसक्यो अब त्यहाँबाट दाजु छुट्टै के छ टेन्सन छैन।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
दुईटा दुईटा आइसक्यो हाम्रो दाजु पनि छ हाम्रो
पर्या मान्छे हौ तिमी त, तिम्रो माया तिम्रो मनमै सीमित पछ्यौरी
सीमित छैन, हाम्रो पहाडको मन छ, माया छ होइन। सीमित त कहाँ छ त, पहाड ढुङ्गा पहाड।
यो रुटको आइटिनेरी बनाउनु पर्छ अरे।
ए त्यसो भन्दा जान्छ नि पहिरो तिम्रो माया मनैमा छ गहिरो।
के रुटको? कुन रुटको? राम हो होइन भने अरू नै मान्छे। रामै।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हाम्रो एकचोटि मात्र हुन्छ होइन, रिपिटेड हुन्छ हाम्रो।
के अरे आकाशबाट जुन तारा झर्दैन यस्तो कुराले केही फरक पर्दैन।
राम
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। फसाउन नखोज सोझी ठानेर।
उताबाट नै आउनु पर्यो नि।
मनैमा रह्यो र केटीको त के खाँचो भयो र,
पेजो भन्दा पेजो त
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको
मुटु फुट्ने गरेर देऊ त अब एउटा। देऊ देऊ देऊ।
मुटु फुट्ने छ, फुट्दैन
आफ्नै ठानेर, हाय हाय बोलाउन
ल देऊ।
ब्लास्ट हान्नुपर्छ
खोजेको आफ्नै ठानेर।
भनेको त भयो कि नानी, तिमीलाई साटेर कहाँ गयो?
ए ला भित्र।
जे भने नि हामीलाई बाल मतलब पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
बोलाउनु बोलाउ बाल मतलब हो, यत्रो बाल छ यार।
ए अहिलेसम्म पर्या छु भर बालमतलबको कुरा चाहिँ नगर।
अब त फ्लोमा
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, पर्या छु भर बालमतलबको कुरा चाहिँ नगर। गलबन्दी।
दाजु एउटा फेरि गाउनु फेरि यसमै उनीहरू अलिक सोध्दै गर्छन्।
ए झन् लागेको कुरालाई छोर, यस्तो कुरा गर्ने तपाईँ मेरो को हो र?
वुमन को हो र
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
उसले बिर्सेछ हामी को हो र भनेर। मै माया ड्राइभिङ।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ओके साथीहरू, हेरिहाल्नु होला लोकदोहोरी, ए लोकदोहोरीको जुवारी के हो। अनि हामी चाहिँ यो ठाउँमा आएर बस्यौँ। यो ठाउँको नामै बिर्सेँ, जस अघि मैले भनेको जस्तो लाग्छ, म फेरि एकैछिन बिर्सिन्छु क्या, तपाईँ धेरै ठाउँ डुलेको छु नि त, त्यही भएर हो होइन। भिडियो एडिट गर्दैछु क्या, तपाईँहरूको लागि भिडियो रेडी गर्नु पऱ्यो नि त होइन। अनि त्यो साथीहरू, अनि आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला। अनि कहाँदेखि हेर्दै हुन्छ भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला होइन। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा भन्दै आजको भिडियोबाट बिदा माग्छु। Okay, bye bye.